नमस्ते। म यहाँहरू सबैलाई आज मलाई लागेको एउटा कुरा के राख्न चाहन्छु भने, मैले बिहान एउटा स्ट्याटस लेखेँ र त्यो स्वाभाविक र सत्य विषय लेखेँ र त्यो समसामयिक राजनीतिक विषय पनि थियो र हो। त्यसलाई राजनीतिसँग पनि जोडेर हेर्न सकिन्छ, किन एउटा राजनीतिक कर्मी भएपछि स्वाभाविक हिसाबले राजनीतिक सन्दर्भ र यथार्थ भनाइहरूको बिचको तारतम्यतालाई प्रयोग गर्ने भइहाल्यो। र त्यही अनुसार मैले बिहान एउटा स्ट्याटस लेखेँ र आज दिनभर म त्यसको कमेन्टहरू पढिरहेको छु, हेरिरहेको छु। म कुनै एउटा राजनीतिक दलबाट गत निर्वाचन पनि लडेँ। लोकतान्त्रिक प्रक्रियामा चुनाव लड्नु, हार्नु, जित्नु त्यो स्वाभाविक प्रक्रिया हो र त्यो संविधानले सबै कुराले यो दिएको छ र त्यसमा कोही हार्छ, कोही जित्छ र हामीले हारेर कसैले जितेको छ र अहिले सरकार बनेको छ र त्यो सरकारले काम गर्दैछ। करिब 100 दिनसम्म कुनै पनि सरकार बनिसके पछाडि त्यसको बारेमा नकारात्मक टिप्पणी, आलोचना नगरौँ भनेर म धेरै कुराहरू बोलिराखेको छैन र धेरै आलोचना पनि गरेको छैन। सुझावमूलक र कतिपय बोल्नै पर्ने विषयमा मात्रै धारणाहरू राखिरहेको छु, ताकि यो सरकारले अथवा यो जितेको टिमले कम्तीमा 100 दिनमा आफ्ना कामहरू गरोस् अथवा परिणामहरू देखाओस् वा उसका योजनाहरू, सोचहरू, घोषणापत्रहरू, जनतासँगका प्रतिबद्धताहरू अनुसार काम गरोस्, निर्बाध ढङ्गले काम गर्ने आधार बनोस् भन्नको निम्ति एकदम कम बोलिराखेको छ र कतिपय विषयहरूदेखि बाहेक। तर यो कुरा पनि होइन कि चुनावमा पराजित भइसके पछाडि वा लोकतान्त्रिक प्रक्रियामा बोल्न नपाउने, अभिव्यक्ति राख्न नपाउने भन्ने कुरा छैन, हुँदैन र त्यो स्वाभाविक हिसाबले धारणा र दृष्टिकोणहरू हुन्छन् र त्यो राखिएको छ। अनि फेरि यो अहिलेको यस्तो सरकार पनि होइन ताकि यसको बारेमा बोल्नै नपर्ने, नपाइने, धारणा राख्नै नपाइने, यो पञ्चायती सरकार त होइन नि। अनि अहिले कस्तो छ भने घरिघरि झल्को कस्तो आइरहेछ, कतिपय सांसदहरूको कुराहरू, मास्टरसँगको अथवा हेडमास्टरसँगको व्यवहारलाई हेर्दा, अनि कतिपय प्रहरी प्रशासनको बारेमा बोलिएका कुराहरूलाई सुन्दा, कतिपय अरू गतिविधिहरूलाई हेर्दाखेरि घरिघरि हामीले 5 वर्षको लागि आवधिक समयको लागि यो जनताको जनम्यान्डेट प्राप्त सरकार हो कि यो पुरानै पञ्चायती व्यवस्थाको झल्को दिने गरी एउटा निरङ्कुश कुनै प्रकारको सरकार आयो भन्ने जस्तो झल्को जे हुन खोजिरहेको छ, यो राम्रो लक्षण चाहिँ होइन। आज चाहिँ म यति भन्न बाध्य छु, किनभने म सामाजिक सञ्जालहरूमा धारणाहरू म देख्छु। हामी नयाँ नेपाल बनाउन चाहन्छौँ, हामी देश हाँसेको हेर्न चाहन्छौँ, हिजोको सबै दलहरूले बिगारे हामी बनाउन चाहन्छौँ, हिजोको संस्कार बेठिक थियो आज संस्कार बसाउन चाहन्छौँ भन्नेहरूको टिप्पणी गर्ने, अर्काको धारणा र विचारप्रति सम्मान व्यक्त गर्ने, लोकतान्त्रिक मूल्य मान्यता र सभ्यता कुन प्रकारको छ भनेर नाप्ने हो भने हामीले जुन प्रकारको रामराज्य अथवा जुन प्रकारको सुशासन, विधिको शासन, सामाजिक न्याय सहितको जुन देश खोजिरहेका छौँ, त्यो चाहिँ बिल्कुल एक रत्ती पनि त्यस्तो त्यो छनक देखिँदैन। अथवा कतिपय टिप्पणीकर्ताहरूको त कस्तो लाग्छ भने होला, आक्रोश पनि होला, आवेग पनि होला, हिजोको राजनीतिक दलहरूले गर्न सकेनन्, गरेनन्, मै आबद्धले पनि गर्न सकेन, त्यही गर्न सकेन भनेर जनताले यत्रो मत दियो, हामीले त्यो मतको सम्मान गऱ्यौँ, जनताको मत, जनता न्यायाधीश हुन्, जनताले व्यक्त गरेको न्याय मान्छौँ भनेर हामीहरूले भन्यौँ। हिजो सबै चकाचक भयो, राम्रो भयो भन्ने मात्रै छैन, नराम्रो पनि भयो होला, राम्रो भयो भन्ने तर्कहरू पनि छ। त्यसैले हिजोको राम्रो भएन, जनतालाई चित्त बुझेन र अहिले नयाँ सरकार, नयाँ टिम, नयाँ नेतृत्वलाई जनताले अनुमोदन गरेको हो नि। यो कुरा त हामीले स्वीकार गरेका छौँ। गल्ती भए, कमजोरी भए, कतिपय कुराहरू मिलेन भन्ने कुरा हामीले सबै हिसाबले स्वीकार गरेका छौँ र यो सरकारले गरेको राम्रो कुरालाई पनि राम्रो भयो भनेका छौँ। तर यहाँ कस्तो छ भने कतिपय अहिलेको सरकारलाई समर्थन गर्नेहरूको छनक हेर्दाखेरि चाहिँ पञ्चायती कालमा पञ्चायतलाई समर्थन गर्नको लागि, त्यो व्यवस्थाको जय जयकार गर्नको लागि केही थरी राष्ट्रमण्डल सङ्घहरू खोलिएको थियो अनि त्यसको काम भनेको चाहिँ पञ्चायतको जय जयकार गर्नु, त्यसको बारेमा टिप्पणी र विरोध गर्नेका विरुद्धमा तथानाम गाली गलोच, भौतिक आक्रमण के के गर्न सकिन्छ त्यो गर्नु र अर्काले अरूको आवाज अथवा अरूको वैयक्तिक स्वतन्त्रतालाई अपमान गर्नु त्यसको दायित्व थियो। आज मलाई सामाजिक सञ्जालहरूको टिप्पणीहरू, तौर तरिकाहरू पनि हेर्दाखेरि मलाई लाग्छ कि त्यो हिजोको एकदम मण्डले प्रवृत्ति भनेर त्यो चर्चित छ धेरै त्यो राजनीतिमा, त्यो प्रकारको छनक र शैलीहरू मैले देखिरहेको छु। यो मलाई मात्रै लाग्यो कि भनेर पनि मैले विचार गरेँ। दुर्गा प्रसाईले पनि अस्ति एउटा सन्दर्भमा भन्नुभयो, मनपरी लेखिएको हुन्छ जो सामाजिक हिसाबले, राजनीतिक हिसाबले अनि त्यस पछाडि एउटा मर्यादाको हिसाबले पनि ससम्मानपूर्वक एक अर्काका विचारहरू, धारणाहरूलाई सम्मान गर्नुपर्ने एउटा मर्यादा हुन्छ, संस्कार हुन्छ। त्यसलाई पनि नागेर ओहो बोल्नै नसकिने, सुन्नै नसकिने, पढ्नै नसकिने यस्तो नकारात्मक र यति धेरै घृणित, यति धेरै घिनलाग्दो सोच, दृष्टिकोण कसरी तयार हुन्छ दिमागमा? अनि यसले समाजलाई कतातिर लैजान खोजिरहेछ? यसले त के देखायो भने यो सरकारले राम्रो गर्छ भनेर आशा गर्नेहरू पनि समाजमा सामाजिक सञ्जालहरूमा जोडिएका मान्छेले अहिलेको यो सरकार समर्थितहरूको टिप्पणी र धारणाहरूलाई सुन्ने हो भने यो समाज ठिक ठाउँतिर गइरहेको छैन भन्ने कुरा जो कसैले सजिलै थाहा पाउन सक्छ। कति नकारात्मक, कति घृणित प्रकारको धारणा र भावनाहरूको विकास भइरहेको छ मान्छेको दिमागमा। त्यसैले यो अलिक डरलाग्दो कुरा नै हो। त्यसैले म यहाँहरू सबैलाई आग्रह र म अनुरोध पनि गर्न चाहन्छु, सभ्य बनौँ, हार्दिकतापूर्ण आफ्ना विषय र विचार राखौँ। मेरो विषय र विचारसँग तपाईँ असहमत हुन सक्नुहुन्छ, तपाईँसँग पनि म असहमत हुन सक्छु। अनि मेरो नकारात्मक पक्षको बारेमा तपाईँले ताली पिट्नुहोस् पनि म भन्दिनँ, गाली नै गर्नुहोस्, तर सभ्य भाषामा गर्नुहोस्। तपाईँको यो बेठिक छ, गलत छ आदि इत्यादि भन्नुहोस्, अथवा मैले पनि अरूलाई भन्ने कुरा पनि त्यस्तो हुन्छ। र एउटा सामान्यतया ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने कुराहरूमा हामीले समाजलाई सही दिशातर्फ लैजाउँ। नवपुस्ताले र भोलिको पुस्ताले र भोलिको राम्रो देश बनाउन चाहनेले नराम्रो र गाली गलोच गरेर देश राम्रो बन्न सक्दैन। भातृत्वको विकास, सद्भावको विकास, एकताको विकास, एकरूपताको विकास गरेर लैजाने कुरामा धेरै रुखो र टिप्पणीपूर्ण कुराहरू नगर्नुहोस्। हार्दिकतापूर्ण प्रस्तुत हुनुहोस्, सभ्य भाषामा बोल्नुहोस्, रचनात्मक ढङ्गबाट आफ्नो धारणाहरू राख्नुहोस्। मेरो यो तपाईँलाई अनुरोध पनि र मलाई आफूलाई लागेको कुरा पनि मैले आज तपाईँहरूसँग राखेँ। धन्यवाद।